Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो देशको समग्र राजनीतिक विषयवस्तुमा आज हामी विशेषमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा राजेन्द्र महतो हुनुहुन्छ, राष्ट्रिय मुक्ति क्रान्ति अभियानका संयोजक नेता हुनुहुन्छ, तपाईँ पूर्व उपप्रधानमन्त्री पनि हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेन्द्रजी, तपाईँ यो देशमा मन्त्री भइसक्यो, उपप्रधानमन्त्री भइसक्यो व्यक्तिले निषेधाज्ञा किन तोड्नुभयो? के कारणले तपाईँ सडकमा जानुभयो हिजो? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
नेपालको दुर्गतिको कारण के हो? नेपाली जनताको फ्रस्ट्रेसनको कारण के हो? नेपाली जनतालाई आफ्नो देशप्रति जुन भविष्य देख्नुपर्ने हो आफ्नै मुलुकमा, त्यो भविष्य देखिरहेको छैन। करोडौँ नौजवानहरू, युवाहरू विदेश पलायन भइसक्यो। देशका जनताले अधिकार पहिचान पाइरहेको छैन। सुशासन समृद्धिका समस्या आफ्नो ठाउँमा छ, सभ्यता संस्कृतिका समस्या आफ्नो ठाउँमा छ। यी यावत समस्याहरूको समाधान त जनताले खोजिरहेको छ नि। नेपाली जनताले त यो सबै समस्याको समाधान खोजिरहेको छ। त यो कारण के हो? किन नेपाल दुर्गतितर्फ गयो? किन
गयो? त्यसको कारण तपाईँसँग छ त?
हो, त्यही नेपाली।
त्यसो भए निषेधाज्ञा तोड्दैमा अब हाम्रो देशमा प्रगति हुन्छ, विकास हुन्छ त?
ल, अब त्यहाँबाट सुरु गर्नुभयो। अब हिजैको कुरा गरौँ नि।
हिजो तपाईँ सडकमा सुत्नु पनि भयो, एउटा देशको शीर्ष नेता।
जनताको लोकतन्त्रमा जनताको जुन अभिव्यक्ति या स्वतन्त्रता या विरोध गर्ने जुन अधिकार हो, आफ्नो कुरा राख्ने, आफ्नो पीडा राख्ने जुन अधिकार हो, त्यो लोकतान्त्रिक बनाउँदा सरकारले अहिलेको त्यहीँ त प्रतिबन्ध लगायो। एउटा त ठाउँ थियो, त्यो चाहिँ मण्डेला, माइतीघर मण्डेला, त्यसलाई पनि सरकारले प्रतिबन्ध लगाइदियो। हुँदाहुँदै चाहिँ फुटपाथमा समेत प्रतिबन्ध लगाउन थालिसक्यो। यो कस्तो लोकतन्त्रको हामीले कल्पना गरे? कुन लोकतन्त्रको लागि जनता लडे? यस्तै लोकतन्त्र हो। त्यसैले हिजो चाहिँ हामी त्यो निषेधित जुन जनताको एउटा थलो हो आफ्नो कुरा राख्ने मण्डेला, त्यो चाहिँ प्रतिबन्ध लाउनु हुँदैन, त्यसलाई त्यो फुकुवा गर्नुपर्छ, त्यो निषेधाज्ञा हटाउनुपर्छ। त्यसको चाहिँ मागको लागि त्यसको विरोध।
तर निषेधाज्ञा जताततै छ, तपाईँलाई थाहा छ? संसद भवन अगाडि छ, सिंहदरबारको वरिपरि छ, जताततै छ, वरिपरि छ, राष्ट्रपति भवनतिर छ, जताततै छ।
पुरै अब यो राजधानी चाहिँ
निषेधाज्ञा नभएको ठाउँै छैन अहिले त।
कैदखाना
जनतालाई छ नि हिँड्नलाई गाह्रो छ, मुस्किल छ, सडकमा हिँडुल गर्न पाउँदैनन्, समस्यामा छन् जनता।
हो, त यही लोकतन्त्रको लागि जनताले कल्पना गरेको थियो। यसको लागि लडे हो।
अनि तपाईँले लडेर ल्याएको लोकतन्त्रमा खै त हिँडुल गर्न पाउने अधिकार किन खोसियो? जनताले किन सडकको पिटीबाट हिँड्न पाएनन्?
हामीले यस्तो लोकतन्त्रको कल्पना थोरै गरेका। त्यसैले हामी भन्छौँ यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हामीले पाएका हौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बडा राम्रो व्यवस्था, दुनियाँको सर्वोत्कृष्ट व्यवस्था हो। तर त्यसको प्रयोग कस्तो भइरहेको, त्यसको भित्रको विषयवस्तु कस्तो छ, त्यहाँ चिन्ताको विषय हो के। त्यसैले यो चाहिँ भएन, यो चाहिँ लोकतान्त्रिक मूल्य मान्यता लोकतन्त्रलाई पनि लाज लाग्ने भयो के। हाम्रो लोकतान्त्रिक अवस्थामा यस्तो व्यवहार राज्यले गर्छ, सरकारले गर्छ भनेपछि यो चाहिँ जगहँसाइको कुरा भइरहेको छ। आफूलाई फेरि लोकतन्त्रको लागि त्यत्रो के अरे गणतन्त्रको लागि त्यस्तो चाहिँ 10 वर्ष जनयुद्ध लडेको प्रधानमन्त्री अहिले, अनि उहाँको कार्यकालमा चाहिँ जनताको थलो के अरे जनताको पीडा राख्ने चाहिँ थलोलाई प्रतिबन्ध लाउने, हुँदाहुँदै फुटपाथ समेत प्रतिबन्ध लाउने, यो कस्तो लोकतन्त्र हामीले के के गर्न खोज्या हो? त्यसैले यी काम कुराहरू छन्। हिजो त्यसको हामी विरोधमा अर्को कुरा
सडकमा जानुभयो। तपाईँको पहिलो अभियान सुरु भयो सडकमा हिजोबाट।
त्यो पनि कारण हिजोको डेट नै हामी किन गर्यो भने हिजोकै डेटमा आजभन्दा 16 वर्ष पहिले 64 साल फाल्गुन 16 गते एउटा ऐतिहासिक सम्झौता भएको थियो। दोस्रो मधेस आन्दोलनताका के अरे 8 बुँदे सम्झौता भयो। त्यो सम्झौतामा यो के भन्छ नेपाली जनताले स्वायत्तता पाउने, स्वायत्त प्रदेशहरू पाउने, मधेस प्रदेश लगायत स्वायत्त प्रदेशहरू पाउने, समावेशी समानुपातिक प्रतत्वहरू पाउने, राज्यका अङ्गहरूमा सबै कुरा त्यसमा त्यो सम्झौतामा लेखेको थियो। तर त्यो सम्झौता लागू भएन। त्यो सम्झौता अनुसार अन्तिम संविधानमा संशोधन समेत भयो। तर संविधान बनाउने बेलामा 2072 आश्विन 3 गते त्यो सम्झौता के भन्छ नेपालको अन्तिम संविधान समेतलाई रद्दीको टोकरीमा फालेर यो काङ्ग्रेस एमाले माओवादी यिनीहरू मिलेर संविधान चाहिँ गोली चलाएर मधेसको छातीमा टाउकोमा चाहिँ गोली हानेर दुश्मन देशको नागरिकसँग व्यवहार गरेर त्यो आन्दोलनलाई असफल पारेर अनि संविधान घोषणा गरेको थियो। त हिजोको डेट भनेको त्यो पनि हो भनेको मतलब
होइन, तपाईँले मधेस आन्दोलन गर्नुभयो, जनताले के पाए? अब तपाईँ अर्को क्रान्तिको कुरा गर्दै हुनुहुन्छ, राष्ट्रिय मुक्ति क्रान्ति किन राजेन्द्रजी? तपाईँ त सद्भावना पार्टीबाट राजनीति यात्रा सुरु गरेको व्यक्ति होइन।
हो
मधेसमा कतिवटा पार्टी खोल्नुभयो, कतिवटा पार्टीको नेतृत्व गर्नुभयो, तर केही प्रगति भयो?
एकदम ठिक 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 ठाउँमा ल्याउनु भयो। विगत 30-32 वर्षदेखि पहिचानको राजनीतिमा म स्वयं चाहिँ होमिएको हो। सद्भावना पार्टीबाट राजपा, जसपा हुँदै लोसपा, अहिले लोसपासम्म आइपुग्दाखेरि अधिकार पहिचानको नै कुरा गरेको हो। तर के भयो भने हामी यहाँ एकल, यो देश चाहिँ बहुल राष्ट्रिय राज्य हो, यो देश सबैको देश हो के, यो विभिन्न राष्ट्रियताहरूबाट मिलेर बनेको देश हो। यो एकल one nation one state सिद्धान्तबाट बनेको देश होइन। देशमा सबै पहिचानका नागरिकहरू छन्, सबै राष्ट्रियता भएका नागरिकहरू छन्, सबै इथनिसिटी भनेको राष्ट्रियता भनेको राष्ट्र भनेको देशको कुरा गरे होइन, पहिचानको कुरा गरे हो के। त विभिन्न पहिचानका नागरिकहरू छन्, व्यक्तिहरू छन्, राष्ट्रहरू छन्, सबै मिलेर एउटा देश बनेको छ। नेपाल देश बन्यो 270 वर्ष पहिले। म पटक पटक भन्ने गरेको छु, पृथ्वीनारायण शाहले युनिफिकेसन एकता गर्नुभयो र त्यो एकता गर्दाखेरि त्यो कुरा यहाँका शासकहरूले बिर्सिहाले के। एकता गर्दाखेरि त्यो भनेको थियो के, 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर भनेको थियो। मेरो भनाइ के भने त्यसपछिका कुनै पनि शासकले यसलाई साझा फुलबारी बनाउने प्रयास गरेन।
नेपाली जनताको साझा देश होइन नेपाल, सबैले अधिकार पाएको छैनन्।
साझा देश हो, त्यही त भन्छु, साझा देश हो, तर साझा देश जस्तो यहाँको शासन र संविधान बनाइएन, चलाइएन।
किन तपाईँले राम्रो संविधान बनाउन सक्नु भएन?
नेपाल म
तपाईँ पनि संविधान निर्मातामध्ये एकजना होइन? तपाईँ हुनुहुन्थेन संविधान सभामा?
त्यही भन्दैछु, यो देश एकल होइन, यो देश बहुलताले भरिएको देश हो, बहुलवादी देश हो, विविधताले भरिएको हो र बहुत धेरै राष्ट्रियताहरू मिलेर नेपाल बनेको छ। त्यसैले साझा फुलबारी भनिएको हो नेपाललाई। तर त्यो चाहिँ त्यो अनुसारको शासन र संविधान बनाइएन, चलाइएन। एकल चिन्तन सोचबाट शासन चलाइयो, संविधान बनाइयो। एकल नस्लीय, अझ म भन्छु नस्लवादी चिन्तन सोचबाट एकल उसबाट शासन चलाइयो। यो देश बहुल राष्ट्रिय राज्य हो, एकल राष्ट्रिय राज्य होइन। त यो देशको सबै समस्याको जड त्यहाँ हो के। नेपाल भनेको सबै नेपालीको लागि बनाएन, बन्न दिएन, त्यो अनुसारको शासन संविधान बनाएन। त यो समस्या 200 जबदेखि नेपाल बन्यो 104 वर्ष एउटा जहानिया शासन थियो नि, सबै नेपाली जनताको शासन थियो त। 104 वर्ष कसको शासन थियो? त्यसको विरुद्धमा लडाइँ होइन। अनि 104 वर्षको शासन हटेपछि राजा महाराजाको शासन आयो, त्यो पनि वंशवादको शासन भएन, के अरे निरङ्कुश शासन।
होइन, शासकहरूलाई दोष दिएर तपाईँहरू कोही पनि उम्कन सक्नुहुन्न। तपाईँहरूको नि कमजोरी गल्ती छ।
पक्नुहोस् न, पक्नुहोस् न, म कुरा गर्नु दिनुहोस्। यो लोकतन्त्र गणतन्त्रमा पनि एकल नस्लीय शासन भयो। यो भइरहेको किन हो? यसमा जाउँ न एकचोटि, यो देशमा किन भइरहेको?
तपाईँहरूको कारणले किन नेताहरूले काम गर्न सकेन, देश बिगारे, नेताहरू भ्रष्ट भए, व्यक्ति स्वार्थमा लागे।
अब के छ भने त्यो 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 पनि एउटा फ्याक्टर हो।
राजेन्द्रजी,
तर म अर्को कुरा भन्छु, यसको बेस नै गलत भयो के। नेपालको शासनको बेस गलत भयो। शासनको बेस के हो भने म भन्ने गइरहेको छु के, यो इम्पोर्टेड के अरे ज्ञान सत्ताबाट निर्माण गरिएको शासन हामीले चलाइरहेको हो। यो क्यापिटलिजम कम्युनिजम जुन भनिरहेको हो, कम्युनिस्ट र उदारवादी जुन कुरा गरे हामीले, यो शासन कहाँको हो, कसको शासन हो? यो धरतीबाट उत्पन्न भएको विचार हो त्यो। कम्युनिजम वा उदारवादी क्यापिटलिजम कम्युनिजम यो धरतीबाट आएको ज्ञान सत्ता हो त्यो होइन। त्यो पश्चिमा ज्ञान सत्ता त्यहाँबाट उत्पादन भएको विचार हो, त्यसलाई हामी ल्यायौँ यहाँ। अर्को काम के भने म भन्ने गइरहेको छु, यो औपनिवेशिक चिन्तन, यो देश कहिले पनि उपनिवेश, कसैको उपनिवेशमा बस्नु परेन नेपाल। तर नेपालको शासकको चाहिँ मानसिकता औपनिवेशिक भयो के, आफ्नै देशको जनताले गुलाम बनाइदिने, आफ्नै देशको जनताप्रति विभेद गरिदिने, अन्याय गरिदिने, यो औपनिवेशिक चिन्तन सोचबाट शासन चलाए के। यो चाहिँ मधेस औपनिवेश भयो, औपनिवेशिक व्यवहार गरियो, आदिवासी जनजातिप्रति औपनिवेशिक व्यवहार भयो, थारूप्रति मतलब उत्पीडन परेको जनताप्रति औपनिवेशिक चिन्तन।
तर राजेन्द्रजी, यो देशमा चाहिँ विकास भएन, देशमा निकास पनि जनताले पाएनन्, द्वन्द्व छ, विवाद छ, आक्रोशित छन् जनता, समस्यामा छन्। तपाईँले चाहिँ अब एउटा क्रान्तिको अभियान गर्छु भनेर अगाडि बढिरहनु भएको छ, त्यो कति सफल हुन्छ, यसको एजेन्डा के हो? बुदागत रूपमा भन्नुहोस् न, तपाईँसँग के के एजेन्डा छ?
म त्यही भन्दैछु, त्यही भन्दैछु, त्यही बिल्कुल त्यही तपाईँले भन्ने कुरा नै भन्दैछु। त यो शासन
राष्ट्रिय मुक्ति क्रान्तिको एजेन्डा के त आज? तपाईँले किन क्रान्ति गर्नु पर्यो अहिले देशमा?
म किन क्रान्ति गर्नुपर्ने त्यही भन्दैछु। यो देशको शासन जुन हो त्यो फेलियर भयो, त्यसबाट जनताले भविष्य देखेन के। यो त क्यापिटलिजम कम्युनिजमको सिद्धान्तबाट, यो औपनिवेशिक चिन्तन सोचबाट, नस्लीय चिन्तन सोचबाट जुन शासन संविधान चलाइयो, बनाइयो, गरिन्छ, त्यसबाट नेपाली जनता भविष्य देखिरहेको छैन नि। किन फ्रस्ट्रेसन छ नेपाली जनतामा? कसै कोही सन्तुष्ट नहुने के हो यो? र म अघि नै भने सन्तुष्ट नभएर लाखौँ लाख चाहिँ नौजवान चाहिँ देश छोडेर जानुपर्ने, चाहिँ नौजवान हुने बित्तिकै अमेरिका युरोपको कुरा गर्छ, मलेसिया कतारको कुरा गर्छ, देशमा भविष्य देख्दैन। त के हो यो? यो देशप्रति के अरे देशमा कुनै पनि भविष्य नदेख्ने कस्तो हामी व्यवस्थापन, कस्तो हामी व्यवस्था, कस्तो हाम्रो शासन चिन्तन सोच कस्तो हो हाम्रो, यो एउटा चिन्ताको विषय हो। त्यसैले मैले भन्न खोजेको के भने यो देशको समस्या भनेको एउटा मात्रै हो। त्यो समस्या भनेको नेपाल सबै नेपालीको लागि बन्दै बनेन। नेपाल एकल एकल बनाइयो के, एकल चिन्तन सोचबाट चलाइयो देश हो, तर त्यो अनुसारको शासन संविधान बनाइएन, चलाइएन।
यो देश त सबै नेपालीको देश हो नि, संविधान त सबैले मानेको छ नि त, सर्वस्वीकार्य संविधान होइन यो 2072 सालको संविधान, यसमा तपाईँको विमति छ।
यो त सारा नेपाली पञ्च र सब पञ्च नेपाली त छँदै थियो नि एक समयमा। अनि 46 सालमा आन्दोलन भयो, लोकतन्त्र आयो होइन, अनि त्यसपछि अब सबै के अरे संवैधानिक राजतन्त्रमै थियो, अनि गणतन्त्र आयो।
उत्कृष्ट संविधान भनेर धेरैले भनेका छन्, प्रधानमन्त्री भन्नुभएको छ, प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली सबैले यो संविधान जस्तो राम्रो संविधान हाम्रो देशमा अहिलेसम्म बनाएको छैन।
बनाएको मतलब अब ए सुन्नु सुन्नु ए ऋषिजी सुन्नु हो, 47 सालमा 48 सालमा संविधान जब जारी भयो नि, 47 सालमा काङ्ग्रेस एमाले राजाको प्रतिनिधि जब संविधान बनाए, अनि त्यो संविधानलाई के भन्यो, दुनियाँको सर्वोत्कृष्ट संविधान हो, यो संविधानको फुल स्टप कमा पनि फेर्नु हुँदैन। अनि के भयो त, पुरै संविधान नै स्वाहा भयो, भएन हो। त्यस्तै चाहिँ 2072 आश्विन 3 गते आफ्नै जनतालाई, जुन जनताको लागि संविधान बनाउने हो त्यही जनतालाई गोली ठोकी ठोकी चाहिँ संविधान जारी गरे होइन। अनि त्यो जनताको संविधान हुन्छ? जुन जनतालाई गोली ठोकेर बनाइन्छ संविधान, त्यो जनताको संविधान हुन्छ? त्यो यो देशको जनता अधिकार पहिचान त मागेको थियो नि हो, किन 7-7वटा संविधान बनाऊ?
यो संविधानले अधिकार पहिचान दिएको छैन तपाईँलाई। राजेन्द्र महतो आज यो देशको नेता होइन, यही संविधानले तपाईँलाई चाहिँ अधिकार दिएर तपाईँ प्रधानमन्त्री बने होइन, सरकारमा पुग्या होइन, बिर्सिनु।
बोलिहाल्नु, जे बोल्नु बोलिहाल्नु पहिले। अब के छ भने यो संविधान कसरी बन्यो देश र दुनियाँलाई थाहा छ के, लुकाउनु छिपाउनु कुरा होइन नि। जनतालाई गोली ठोकेर अनि संविधान जारी गरिएको संविधान यो देशमा यो सातौँ संविधान हो। 70 वर्षमा 7वटा संविधान बनाउने हामी, तर पनि जनताले अधिकार पहिचान पाउँदैन। कस्तो हामी गर्छौँ? के भन्छ भने राणा शासनबाट गणतन्त्र हामी ल्याइसक्यौँ, व्यवस्था पटक पटक परिवर्तन भयो, संविधान पटक पटक परिवर्तन भयो, तर जनताले अधिकार पहिचान पाएन। किन? किनभने विचार र व्यवहार फेरिँदैन, खालि व्यवस्था र संविधान फेरिन्छ, तर कन्टेन्ट चाहिँ विचार त्यो नस्लवादी चिन्तन सोच हट्दै हट्दैन, एकल चिन्तन सोच हट्दै हट्दैन। यो देश सबैको हो, यो साझा फुलबारी हो, सोही अनुसार सबलाई अधिकार पहिचान दिउँ। अनि सङ्घीयता भन्नुहोस् त, यो सङ्घीयता जनताले मागेको थियो, यही सङ्घीयता मागेको थियो
यो संहिता खारेज गर्नुपर्छ भने मधेसमा आन्दोलन सुरु भइसक्यो, यसको औचित्य छैन, आवश्यकता छैन।
हो। त यहाँका शासक, यहाँका नस्लवादी शासकहरूले, एकात्मक शासन चाहनेहरू, नस्लवादीहरू, एकल नस्लीय चिन्तन सोच राख्नेहरू सङ्घीयता त चाहेको होइन नि।
महँगो भयो संहिता।
अनि सङ्घीयता नचाहनेले सङ्घीयता त फेल भइजाओस्, यसको विरुद्धमा जनता आओस्, त्यो अनुसार काम गर्यो नि त, ऊ सफलता पाइरहेको छ। यस्तो सङ्घीयता काम नकाजको सङ्घीयता दिइदियो जो चाहिँ त्यसबाट जनताले चाहिँ केही पनि होइन, यस्तो सङ्घीयता मागेको होइन, किन चाहियो सङ्घीयताको विरुद्धमा हो।
त्यसो संहिता खारेज गर्नुपर्छ भन्ने पक्ष तपाईँ उभिनु आज।
बिचबिचमा तपाईँ नबोल्नुहोस् यार। त यो त यस प्रकारको सङ्घीयता ल्याइदियो जुन सङ्घीयताको नर्म्सै होइन के। सङ्घीयतामा जुन जनताले स्वायत्तता खोजेको थियो, पहिचान खोजेको थियो, सीमाङ्कन खोजेको थियो, के भन्छ हेर्नुहोस्, आफ्नै शासन खोजेको थियो। अहिलेको सङ्घीयता न पहिचान, न सीमाङ्कन, न उसको आफ्नो शासन, अहिले पनि सिडिओको शासन छ, पुलिस केन्द्रीय सरकारको छ, न उसको बजेट छ, न आफ्नो कर्मचारी, अनि त्यो सङ्घीयता रे न केही स्वायत्तता। त यो सङ्घीयतालाई नमुना यो बदनाम गर्ने, सङ्घीयताले पनि अपमान गर्ने गरी नेपालमा सङ्घीयता भन्छ त्यसलाई। त यो सङ्घीयता त होइन, जनताले त सङ्घीयता मागेकै होइन त विरोध त गर्दैन, गरिहाल्छ नि। यस्तो सङ्घीयता मागेकै होइन, किन दिइस् भनेर भन्छ नि त। अनि बैमानी भएन। अनि लोकतन्त्र गणतन्त्र यो सबैको लागि आउनु पर्यो नि, सबैले पहिचान पाउनु पर्यो, अधिकार पाउनु पर्यो। अनि साथसाथ एउटा संविधान बनाउने होइन, जनताले अधिकार पाउने होइन, पहिचान। हेर्नुहोस् एउटा कुरा के भने, यो सबै राष्ट्रियताको देश, सबै राष्ट्रको देश हो, सबै पहिचानवादी, सब इथनिसिटीको देश हो, सबैले पहिचानको लागि यो देशमा आन्दोलन गरेको छ। यो देशमा मधेसीले आन्दोलन गर्यो, थारूले आन्दोलन गर्यो, थारूलाई जेलमा कोचिदियो, मधेसलाई गोली चलाएर सिद्ध्याइदियो। आदिवासी जनजाति उता लिम्बुवान आन्दोलन भयो, त्यसलाई सिद्ध्यायो। यता आदिवासी जनजाति आन्दोलन, विभिन्न आन्दोलनहरू भए, कसैले केही अधिकार पहिचान पाएन। यो देश सबैको हो के? यो देश तामाङको, शेर्पाको, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू, दलित, मुस्लिम सबैको देश हो, बाहुन, छेत्री सबैको देश हो नि त। त सबैको देश भएपछि या सुन्नुहोस् सुन्नुहोस्,
यो कुरा तपाईँले भनिराख्नु पर्दैन राजेन्द्रजी, सबैलाई थाहा छ यो देश सबैको हो।
ए सबैको त त्यो अनुसार व्यवहार गर्नु पर्यो नि त,
व्यवहार किन गरेको छैन?
यही व्यवहार हो।
प्रधानमन्त्रीले भनिरहनु भएको छ सबैले अधिकार पाएको छ।
ल एउटा कुरा गरौँ त्यसो भए, प्रधानमन्त्रीलाई भन्नुहोस्, प्रचण्डजीलाई कि श्वेतपत्र भोलि जारी गरोस्। यो देशको शासन कसरी चलिरहेको छ, यो देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्ग, सेना, प्रहरी, सारा अङ्गमा यो सबैको देश हो नि त। यो सबै आदिवासी जनजाति, मधेसी, थारू, दलित, मुस्लिम, बाहुन, छेत्री सबैको देश हो नि त। त यो देशको शासनमा सरकारका सबै अङ्गमा कस्तो छ शासनमा, सबको प्रतिनिधित्व कस्तो छ, सबले देश चलाउनु पाएको छ, सबको प्रतिनिधित्व छ भनेको देश सबैको हो भनेर त्यसबाट न पहिचान हुन्छ, सबैको प्रतिनिधित्व कस्तो छ त। म भन्छु त्यो श्वेतपत्र जारी गर्न भन्नुहोस्, र जारी गर्यो भने के हुन्छ, कुनै एकल जातीय पाउँछ के, अनि कुनैमा 90%, कुनैमा 80%, कुनैमा 60, कुनैमा 70% एकलले पाएको छ, त्यो गरिरहेको छ के। यो भएन नि, न पहिचान पाउने, न अधिकार पाउने, न प्रतिनिधित्व पाउने, त पाउने के त, के मतलब हो? अधिकार पनि नदिने, पहिचान पनि नदिने, प्रतिनिधित्व पनि नदिने, हो भाषा, संस्कृति, वेशभूषा खोज्ने, अनि के हो यो? एकल हो यो? एक भाषा एक भेष र एकल शासन, यस्तो पनि हो? यो हुँदैन के।
राजेन्द्रजी, अब अधिकारको कुरा तपाईँ गरिरहनु भएको छ, जनताले अधिकार चाहियो भनेर होइन, पक्षमा तपाईँ भनिरहनु भएको छ यो संविधान अपूर्ण छ भने तपाईँको भनाइ आयो। तर आज तपाईँहरूको ध्यान गरिब निम्नका जनतातिर गएको छ। अधिकारविहीन जनताहरूले अधिकार पाएर लडिरहेछन्, मिटरबाज पीडितहरू आन्दोलनमा छन्, लघुवित्त पीडितहरू आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलन छन्। कुनै मधेसी नेता त्यहाँ गयो?
सबै
उनीहरूको भनाइ छ मसँग जनता जान चाहन्छन् कार्यक्रममा उनीहरूले भनेका छन्। मधेसी नेताको मुखै देख्न छोडियो, हेर्न पाइएन।
यो के छ भने,
कहाँ जानुभयो राजेन्द्र महतो?
म गएको थिएँ त्यहाँ, मिटर ब्याज पीडितलाई मैले भेट्या हो, म भेट्या हो।
मिटरब्याज पीडितलाई तपाईँले साथ दिनुभयो,
र कारण के हो म बताउँछु नि यार, सुन्नुहोस् न त कारण।
उनीहरूले खान पाएको छैनन्।
अहिले सुन्नुहोस् न, त्यसको त मिटर ब्याजी हाम्रो छ नि त्यहाँ पीडितहरू, त्यसको नेताको थाहा छ? त्यसलाई आन्दोलनमा आउनुपर्छ भन्दाखेरि तिनीहरूलाई रोकेर त्यो त्यसको नेता को हो? कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादीका उसको नेता हुनुपर्ने रे। अनि मुद्दा पनि काङ्ग्रेस, एमाले, माओवादीका सरकार ऊ त मुद्दा पनि 49 जनाको 49 कतिजनाले लगायो मुद्दा लाउने रे, उसै जो उसको नेता उसैको पार्टीको चाहिँ त्यो मुद्दा लाउने रे, अनि न्याय नदिने रे, अनि उल्झाएर राख्ने रे। भनाइको मतलब के भने यो चाहिँ यो पीडित पीडा दिने, पीडा पीडित गराउने यो सबै त शासनबाट भएको नि त, शासनले न्याय दिनु पर्दैन,
तर उनीहरूको अवस्था हेर्नु कन्तव्य छ नि, रोइरहेछ नि, कराइरहेछ, रुवावासी छ क्या।
त्यही त भन्दैछु।
घर जग्गा छैन, जमिन छैन, छोराछोरी पढ्न पाएको छैन, खाना पाएको छैन, आफ्नो जमिन प्रयोग गर्न पाएको छैन,
आखिर त यो चाहिँ त्यो त अधिकांश चाहिँ 99% 99
तमसुक गरेको छ, सुदखोरहरूले मस्ती राम गरेको छ, उनीहरू मस्त छन्, सुदखोरहरू आनन्दसँग जीवन बिताइरहेछन्, पीडितहरूलाई पीडै पीडा पीडै पीडा। कति दमन छ है, गजबको छ राजनीति।
त्यही भन्दैछु, 99% पीडित त्यहाँ अहिले त्यहाँ म गएर हेरेँ त्यो 99% मधेसकै छ। के भन्छ भूमिहीन गरिब, भूमिहीन गरिब जो एक धुर जग्गा छैन, खानालाई छैन, बस्नलाई छैन। जब यो देशमा, अब म भन्ने गरेको छु, यो देशमा सुकुम्बासीको नाउँमा लाखौँ बिघा जमिन वितरण भयो। त्यो मधेसकै मान्छेहरू, त्यो गरिबहरू जो आएको छ यहाँ मिटर ब्याजीमा खान नपाएर कर्जा लियो, त्यो पनि त्यसलाई मिटर ब्याजीमा के के बसेको घर पनि गयो। लाखौँ बिघा जमिन वितरण भएको छ के त्यो राजमार्ग बन्यो नि, के महेन्द्र राजमार्ग, त्यो पूर्व पश्चिम राजमार्ग, जङ्गल कटानी गरेर लाखौँ बिघा जमिन निस्क्यो, सुकुम्बासीको नाउँमा जग्गा वितरण भयो, त्यहाँ एक धुर जमिन त्यहाँको भूमिहीनले, त्यहाँको गरिबले पाएन। त्यही मिटर ब्याजीहरू हो, त्यही गरिबहरू हो। यो देशमा एउटा न्याय हो, अरे एउटा न्याय हो, प्रत्येक स्टेप स्टेप पदम कदम कदममा अन्याय भएको छ। अनि त्यो अन्यायको विरोध यही त हो नि। अन्यायको यो यसको कारण के हो भने उसको देश बनेन नि त, त्यो चाहिँ दलितको, त्यो पीडितको देश बनेन के बनेको भए ऊ चाहिँ नीति निर्माणमा उसको
होइन, मिटर ब्याज पीडित भुर्कुटी बन्न बसिरहेछन्, उनीहरूको लागि शौचालय छैन, पिउने पानी छैन, खाने ठाउँ छैन, सुत्ने ठाउँ छैन।
त्यो समस्या होइन, त्यसलाई खाना पानी छैन त्यो माग्न आएको होइन, अधिकार माग्न आएको, अधिकार
अधिकार होइन, आफ्नो सम्पत्ति मागेका हुन् उनीहरूले।
हो, सम्पत्तिमा हो।
साहु महाजनले खोसेको सम्पत्ति, लुटेको सम्पत्ति।
त त्यो अधिकार खोस्ने, सम्पत्ति लुट्ने, लुटाउने यो सब काम कसले गर्यो, कसले गरायो? यहाँको शासनले गरायो। यहाँको त्यस्तो कानुन, त्यस्तो नियम बनाउनु पर्ने, उसको रक्षा सुरक्षाको लागि, उसको जीवन बसरको लागि, नागरिकको लागि काम गर्नुपर्ने। यो काम राज्यको होइन, यो काम सरकारको होइन। अनि के काम गरिरहेछ त?
गरिब निमुखा जनता आज तपाईँले हेर्नुभयो नि त, पुगेर आउनुभयो नि, मिटर ब्याज पीडित लघुवित्त पीडितहरूको उनीहरू रोइरहेछन्, उनीहरूले भनिरहेछन् हामीलाई न्याय दिने कसले?
म त गएको थिएँ। त यो अब जसलाई जो न्याय
न्याय माग्न आए लाठी प्रहार हुन्छ,
जोसँग न्याय माग्न आयो उसले चाहिँ
माइतीघर मण्डला गएर विरोध प्रदर्शन गर्न पाउँदैनन्।
सुन्न, विरोध गर्न प्रदर्शन पनि गर्न नपाउने, गयो त्यहाँ के भन्छ यहाँ पार्लियामेन्टमा गएपछि उसलाई मुद्दा हालिदियो, अब त्यसलाई भित्र राख्ने, जेलमा राख्ने रे। अब न्याय माग्ने उसलाई जेल चलान भयो। त्यो देशमा यस्तै हो। थारूहरूले आन्दोलन गर्यो, अधिकार पहिचान दियो, सबलाई जेल चलान गरिदियो, ज्यानमा के मुद्दा लगाइदियो। मधेसलाई त्यस्तै गर्यो, आदिवासी मतलब यो त न्याय माग्यो कि चाहिँ अब जेलमा जाऊ, मुद्दा खेप, त यो गोली खाऊ, यस्तो देश हो के, यस्तो काम भइरहेको।
होइन, यो देशमा जनताहरू पीडामा छन्, तपाईँले हेर्नु भएको छ है, मिटर ब्याज पीडितको पीडा त डर लाग्दो छ।
त्यही पीडाको लागि ए ऋषिजी, यो सबै पीडाको अन्तको लागि।
99% जनता मधेसबाट आएछन्, त्यहाँ
अब सुन्नुहोस्, म त्यही भन्दैछु,
गरिब जनता आएछ, निमुखा हेर्नुहोस् त, छोराछोरी पढाउन पाइनँ भनेर रोइरहेछ।
यो यी सबै
सम्पत्ति छ नि सबै साहु महाजनको कब्जामा छ, सुदखोरको कब्जामा छ।
उसको लागि कहाँ यो देशमा सरकार छ, उसको लागि कहाँ केही छैन नि उसको।
तर नेताहरूले पनि उनीहरूलाई संरक्षण गर्छ। Madhesh based political party Upendra Yadav, Rajendra Mahato, Mahant Thakur, Sharad Singh Bhandari,
अब के छ भने फेरि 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 सुन्नु, फेरि यस्तो हो, के छ भने म भन्ने गएको छु देश
सरोज कुमार यादव मुख्यमन्त्रीले पनि न्याय दिनु भएन।
अब त्यो प्रान्तीय सरकारको अधिकारी के छ, के न्याय दिन्छ, छोड्नुहोस् त्यो कुरा, फोकटिया कुरा नगर्नुहोस्। मुख्य कुरा यहाँको शासन जुन हो नि, जुन देश चलाइरहेको छ, त्यो नस्लीय चिन्तन सोचबाट शासन चलिरहेको छ। त्यसले चाहिँ त्यो जनताको लागि सोच्दैन, त्यो संस्थाको त्यसको लागि त्यो अधिकार उसको अधिकार पहिचानको लागि कानुन बनाउँदैन, उसलाई दिँदैन। त यो त समस्या त हो नि हो। त यसको लागि के हो त समाधान के हो? तपाईँ समाधान कहीँ और छ, कुरा अर्कै गरिराख्नु भएको छ क्या।
होइन, उनीहरूको मेरो त प्रश्न छ राजीवजी, मधेस बेस पोलिटिकल पार्टीले अब पहल गर्नुपर्छ, उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूको जफत गरेका सम्पत्ति फिर्ता हुनुपर्छ, तमसुक काट्नुपर्छ, च्यात्नुपर्छ।
म अब सुन्नुहोस् न, म जहाँसम्म त यो चाहिँ त यो कसले गर्ने हो? यो काम कसले गर्ने हो?
जसै तमसुक बनाएर जनता ठगेका छन् नि,
यो काम ऋषि धमलाले गर्ने हो कि राजेन्द्र महतोले गर्ने हो कि
साहु महाजनलाई त लगाउनुहोस्, मधेसका जनतालाई ठग्नेलाई नछोड्नुहोस्।
यो? सुन न, फेरि तपाईँ बोल्ने के हो के हो के बोले के बोले, यो काम ऋषि धमला हो कि राजेन्द्र महतो, कसको काम हो?
तपाईँको काम हो, तपाईँ सत्तामा पनि हुनुहुन्थ्यो पहिला।
अब कस्तो छ भने सत्ताको जब सवाल हो नि त सत्ता नीति निर्माता जो हो नि यो देशको सत्ताको कुरा गर्दाखेरि सत्तामा नस्लवादी छ, गोर्खाली सत्ता नस्लवादी सत्ता हो के। हामी सरकारमा कहिले काहीँ गएको हो, नीति निर्माणको तहमा हामी गएको होइन। 90% जनमत त्यो मधेसको पनि 90% जनमत पाउने को हो? यो काङ्ग्रेस, एमाले, माओवादीले पाएको 90% मधेसको भोट, मधेसको समर्थन 90% लिने यिनीहरू। अनि ऋषि धमलाले औँला उठाउनु यता भनेपछि त्यो पनि बेइमानी भयो नि त। ऋषि धमलाले त्यो कुरा भन्नु पर्यो नि त। ती निमुख ए सुन्नु न, त्यो सुन्नु न, त्यो भन्नु पर्यो कि नीति निर्माणको तहमा, केन्द्रीय सत्तामा नीति निर्माणको तहमा जहाँ नियम कानुन संविधान बनाउने हो त्यहाँ 90% वही मधेसी जनताको मत समर्थन लिने यी काङ्ग्रेसी एमाले माओवादी हो।
म भन्छु प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली सबैलाई भन्छु म।
अनि उसको समस्या आउने बेलामा तपाईँ मलाई देखाउने त म मेरो हातमा त नीति निर्माणको तहको कुरा त छैन या मधेसीसँग छैन, उसको छ एकदम सीमित दायरा, सीमित के अरे उसको महत्त्व। त यो अवस्थामा यो त भाग्ने कुरा भइरहेछ नि, यो त समाधान हुनुपर्ने ठाउँ एउटा हो। तपाईँ देखाइरहेको त मधेसीलाई, मलाई देखाइरहेको त म उसको पीडामा सहानुभूति व्यक्त गर्ने हो, उसको सँग लडिदिने मर्ने हो, त्यो नगर्ने हो। तर समाधान गर्ने ठाउँ त त्यो न हो, समाधान गर्ने ठाउँ त शासन हो नि। शासन अहिले पनि त्यही मधेसी जनताको 90% मत तिनीहरूले प्राप्त गरिरहेको छ। अनि त्यो जिम्मेवार हुनु परेन? खालि मत लिने मतदाता करदाता मात्रै मधेस हो या आदिवासी जनजाति या थारू त्यो मतदाता करदाता मात्रै हो, उसको मत लिने तर उसको न्यायको कुरा नगर्ने। या आदिवासी जनजातिको पनि त्यही हाल हो। त्यही काङ्ग्रेस एमाले माओवादी 90% के 99% 100% आदिवासी जनजातिको मत त काङ्ग्रेस एमाले माओवादी नै लिएको छ होइन?
होइन राजेन्द्रजी, अब मधेसी जनतालाई न्याय चाहियो, अधिकार चाहियो, विकास हुनु पर्यो।
त्यसैले समस्या कहाँ सुन्नुहोस् ए ऋषिजी, समस्या कहीँ और छ, समाधानको बाटो कोही और छ, तपाईँ अर्को अर्कोतर्फ
होइन, मिटर ब्याज पीडितको समस्या समाधान कसरी गर्ने भन्नुहोस् तपाईँ।
म त्यही भन्दैछु, यो देशको
सुदखोरहरूलाई जेलमा हाल्न पर्यो, थुन्नु पर्यो, सम्पत्ति फिर्ता गराउनु पर्यो,
यो एउटा मात्रै उपाय हो। यो नेपाल चाहिँ त्यो मिटर ब्याजीको पनि नेपाल बन्नु पर्यो, त्यो दलित गरिबको पनि नेपाल बन्नु पर्यो, त्यो मधेसीको पनि नेपाल बन्नु पर्यो, त्यो थारूको पनि बन्नु पर्यो, त्यो आदिवासी जनजाति शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, त्यो बाहुन, छेत्री सबैको नेपाल बन्नु पर्यो नि त।
बनेन।
अनि सबैको स्टेक हुनु पर्यो नेपालमा नि त। अनि शासन संविधानमा सबैको हिस्सेदारी हुनु पर्यो नि त, सबैको पहिचान हुनु पर्यो नि, सबैको अधिकार हुनु पर्यो नि त। अनि त्यो नगर्ने अनि त्यो चाहिँ भएन नि त। त्यसैले त्यसको प्राप्तिको लागि यो देशलाई, यो देश एकल, म भन्ने गरेको छु, यो देश एकल होइन, यो देश बहुल राष्ट्रिय राज्य हो, एकल राष्ट्रिय राज्य होइन। यो देश बहुल राष्ट्रिय राज्य यो प्राकृतिक कुरा हो, यो नेचुरल कुरा हो कि यो देश बहुलताले भरिएको हो, सबै नेसनालिटी सबै राष्ट्रियताहरू मिलेपछि नेपाल बनेको हो। र त्यसलाई म फेरि भन्छु, बनाउने जसले निर्माता हामी भन्ने गरेको छौँ पृथ्वीनारायण शाह, बनाउने बेलामा उहाँले नि साझा नेपाल भनेको थियो, साझा फुलबारी भनेको थियो। त साझा फुलबारी बनाउन, यो देश बहुल राष्ट्रिय राज्य हो, बहुल राष्ट्रिय राज्य बनाऊ र यसको लागि बहुल राष्ट्रिय राज्य बनाउनलाई राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। अब कसरी गर्ने, यो सफल किन भएन भने
कसरी गर्ने? कि अब तपाईँलाई जनताले किन साथ दिने? मधेस आन्दोलन साथ दिएको के पाए जनताले?
म ठिक भन्नुभयो। अब किन यो कसरी सफल भएन भने यसको कारण के भने यो एकलको विरुद्धमा, एकल नस्लीय शासनको विरुद्धमा अर्को अर्को एकल शासन, एकल नस्लीय के भन्छ भने आन्दोलनहरू हुन गयो के। मधेसले एकल आन्दोलन गर्यो, एकलको विरुद्धमा एकल आन्दोलन भयो, थरुहटले एकल आन्दोलन छुट्टै आन्दोलन गर्यो, लिम्बुवानमा छुट्टै आन्दोलन गर्यो, आदिवासी जनजातिको पनि छुट्टै आन्दोलन, सबै एकल एकल आन्दोलन गर्यो, एकलको विरुद्धमा एकल एकल आन्दोलन छुट्टा छुट्टै आन्दोलन गर्यो। त एकललाई एकल गरेर त्यो हटाउन सकिन्न के। त त्यसैले यो आन्दोलन असफल हुन कारण त्यो हो। हाम्रो मधेस आन्दोलन पनि त्यत्रो तीन तीनवटा आन्दोलन गऱ्यौँ तर सफल भएन। बहुल राष्ट्रिय राज्य भनेको मधेसवाद त्यहाँ आयो, हटायो, आदिवासी जनजातिवाद हटायो, थारूवाद, सबै जति अधिकार पहिचानवादी छन् त्यो सबै एक अम्ब्रेलामा आउनुको मतलब बहुल राष्ट्रिय राज्य भनेको एक अम्ब्रेलामा आउने हो। त्यहाँ मधेसवाद पनि आयो, थारूको आयो पनि, आदिवासी जनजातिको आयो, बाहुन छेत्रीको पनि आयो। बहुल राष्ट्रिय राज्य भनेको सबैको राष्ट्र, सबैको देश, त्यो देश बनाउने हो। त्यो बनाउनलाई राष्ट्रिय मुक्ति क्रान्ति किन गर्नु पर्यो भने एकल एकल गरेर सकेन, डिभाइड एन्ड रुल पनि भयो र आन्दोलनको चरित्र पनि मिलेर शक्ति पनि कमजोर भयो। त्यसैले एकीकृत शक्ति गर्नुपर्छ, सबै अधिकारवादी पहिचानवादी गोलबन्द हुनुपर्छ। अब राष्ट्रिय मुक्ति क्रान्तिको रियलाइजेसन भनेको हाम्रो रियलाइजेसन, थरुवटको स्वीकारोक्ति, आदिवासी जनजाति सबैले के बुझ्यो भने एक्लै एक्लै लड्यो भने केही पनि दिँदैन, केही पनि पाउँदैन र डिभाइड एन्ड रुल चलिरहेछ हाम्रो आन्दोलन, त्यसै पनि कमजोर हुन्छ, जहिले पनि असफल हुन्छ। त्यसैले यो देश सबै नेपालीको बनाउनलाई, नेपाल सबै नेपालीको लागि बनोस्, त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति मिलेर गर्नुपर्छ। यो अधिकार एक सुन्नु, अधिकार पहिचानवादी हुन्छ, सभ्यता र संस्कृति जोगाउने हुन्छ, सुशासन र समृद्धि ल्याउने हुन्छ, सबै गोलबन्द हुन्छ।
तपाईँ एक्लै हुनुहुन्छ त, तपाईँसँग को छ भन्नुहोस् न त।
यो देशका हिमाल पहाड तराई मधेसका यो चाहने नेपाल बनाउने जनता, यो तिनटै कुरा मैले भने, अधिकार पहिचान, सभ्यता संस्कृतिको रक्षा र सुशासन समृद्धि चाहने, यो सबैको लागि नेपाल बनाउने हो। सबै यो चाहने सबै एक गोलबन्द हुनुपर्छ। नेपाल सबै नेपालीको लागि बनाउने, नेपाल बहुल राष्ट्रिय राज्य बनाउने र नेपाललाई समृद्धितर्फ लाने, न त नेपाल दुनियाँको सबभन्दा कङ्गाल राष्ट्र बनिसक्यो।
राष्ट्रिय मुक्ति आन्दोलनको अब स्वरूप र आकारको कुरा गर्दा, प्रकारको कुरा गर्दा, योजनाको कुरा गर्दा, रणनीतिको कुरा गर्दा अब तपाईँहरू के के गर्दै हुनुहुन्छ,
होइन, यो
कार्यक्रम के के छ?
बहुल राष्ट्रिय राज्य निर्माणको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्ने भने अब यो गर्नलाई के हुन्छ भने हामी विभिन्न चरण पार गर्छौँ। अभियान, सङ्घर्ष, विद्रोह, यो प्रक्रियाबाट हामी अगाडि बढ्छौँ। अभियान, देशभरि अभियान चल्छ, 77 जिल्ला पुरा हिमाल पहाड तराई मधेस अभियान चल्छ। बहुल राष्ट्रिय राज्य राष्ट्रिय मुक्ति क्रान्तिको सन्दर्भमा वैचारिक अभियान चल्छ। सङ्घर्षको कुरा हुन्छ। सङ्घर्ष चाहिँ जनताका पीडा, जनताका स्थानीय पीडाहरू, जनताका मार्काहरू, जस्तै भनौँ भने मिटर ब्याजी, यो पीडा हो नि त, लगायतका पीडाहरू, यस्ता पीडाहरू अनगिनत पीडाहरू छन्। ती पीडाहरूको लागि हामी लड्नुपर्छ, स्थानीय समस्याको लागि, राष्ट्रिय समस्याको लागि। अभियान, सङ्घर्ष अनि त्यसपछि विद्रोह, त्यो चाहिँ राज्यसँग विद्रोह पनि गर्नुपर्छ। राज्यलाई असहयोग आन्दोलन हामी गर्छौँ, विद्रोह गर्छौँ, यो हुँदैन, यो अत्याचार हामी
विद्रोह फेरि गर्ने? विद्रोह किन र के लागि राजेन्द्रजी?
यो अत्याचार हामी
अब त शान्ति र विकास समृद्धिको कुरा गर्नुहोस् क्या। देशमा विद्रोह आवश्यकता छैन, क्रान्तिको आवश्यकता छैन।
यो त अस्ति पार्लियामेन्टमा अस्ति भने सब ठिकठाक भइसक्यो, प्रचण्डजीले भने यही ठिकठाक हो, यही ठिकठाक हो। सातौँ संविधान पनि जाने बेला भइसक्यो, आठौँ संविधान बनाउन तयारी हुन्छ यो देशमा। त यो चाहिँ यो बुझ्नु पर्यो नि कुरा। यो कार्पेट मुनि सारा फोहोर लुकाएर अनि कोठा पुरा सफा छ भनेर अनि यसबाट काम चल्छ? चल्दैन नि। त्यसैले केही पनि ठिकठाक छैन, केही पनि ठिकठाक छैन। देश बर्बाद भइसक्यो, जनता कङ्गाल भइसक्यो, करोडौँ नेपाली युवाहरू देश पलायन भइसक्यो, देशबाट पलायन भइसक्यो, अनि सब ठिकठाक हो? अनि आफ्नै हातले आफ्नै पिठ थपथपाउने? यहाँ राजनीति शासनको लागि, राजनीति राजनीतिको लागि भइरहेछ के, यहाँ देश र जनताको लागि भइरहेको छैन। त यो यसको लागि भिड्नुपर्छ, सबै मिल्नुपर्छ, मिलेर शान्तिपूर्ण तरिकाले राष्ट्रिय मुक्ति क्रान्ति अगाडि बढाउनु हो। र राष्ट्रिय मुक्ति क्रान्ति विभिन्न चरणबाट पार गर्छ। मैले भने नि के अरे यो अभियान, सङ्घर्ष, विद्रोह हुँदै राष्ट्रिय मुक्ति क्रान्तिमा जान्छ।
त्यस्तो राजनीतिक पार्टीको रूपमा जान्छ यो अभियान अब भविष्यमा।
यो त
किन तपाईँले धेरै राजनीतिक पार्टीमा छ नि काम गर्नुभयो, नेतृत्व लिनुभयो, अब फेरि अर्को राजनीतिक पार्टी गठन गर्दै हुनुहुन्छ, तपाईँ खोल्दै हुनुहुन्छ।
क्रान्ति होइन, त्यो क्रान्ति कुनै अहिले त अहिलेको जुन राष्ट्रिय मुक्ति क्रान्ति हो, त्यो राष्ट्रिय मुक्ति कुनै एउटा पार्टीले गर्न सक्दैन, कुनै पनि एउटा पार्टीले गर्न सक्दैन, कुनै एउटा व्यक्तिले गर्न सक्दैन, कुनै एउटा पहिचान, एउटा कम्युनिटी, एउटा राष्ट्रियताले गर्न सक्दैन। यसको लागि सबै मिल्नै पर्छ, अर्को उपाय छैन। छुटाछुटी गरेर हामी हेरिसक्यौँ, छुटाछुटी हुँदैन, कुनै एउटा व्यक्ति, सङ्गठन, पार्टी त हुँदैन।
तपाईँले लोकसभा त छोडेर आइसक्नुभयो अनि सबै पार्टीलाई मिलाउन सक्नुहुन्छ?
त्यही त भन्नु, त हुँदैन।
महेन्द्र ठाकुरलाई धोका दिनुभयो तपाईँले।
अरे मोहन, फेरि यो शब्दको प्रयोग तपाईँ जे मन लाग्यो त्यही बोल्ने।
तपाईँ जस्तो नेता हो नि त, सँगै बसेको, सहयात्रा गरेको, सहकार्य गरेको नेतालाई छोडिदिनु भयो।
तपाईँ जब लक्ष्यअनुसार काम नभएपछि त के गर्ने? राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्यको लागि नलड्ने, नमर्ने, त त्यसको लागि लड्ने मर्ने त पार्टीले त भनेको छु, आऊ न सबै आऊ, जो जो लड्ने मर्ने। अब त लोकसभा त सरकार सत्ता अहिले प्यारो छ नि त। त्यसैले यो सङ्घर्षको कुरा, राष्ट्रिय मुक्ति आन्दोलनको कुरा हो। त्यसैले अब यो चाहिँ यो गर्ने सबै यो विचारसँग सहमत देशमा, हिमाल पहाड तराई मधेसमा यो विचारसँग सहमत सबैलाई हामीले आग्रह गरे हो, आह्वान गरे हो, अपिल गरे हो, सबै हामी मिल्नुपर्छ।
हजारौँ राजेन्द्र महतो पैदा हुन्छ, आन्दोलनले पैदा गर्छ के, यो क्रान्तिले हजारौँ राजेन्द्र महतो पैदा गर्छ र सब मिलेर चाहिँ अगाडि बढ्छ, यो देशलाई समृद्धितर्फ लैजान्छ।
तपाईँहरूले मधेसको पार्टी त एक बनाउन सक्नु भएन। आज 10वटा 8वटा 9वटा पार्टी छ मधेसमा, अनि तपाईँ भन्नुभएको छ सबैलाई मिलाउँछु, कसरी मिलाउन सक्नुहुन्छ?
के छ भने फेरि म व्यक्ति
मधेसी नेताहरू लोभी छन्, पापी छन्, काम गर्दैन, आफ्नो स्वार्थको लागि मिल्दैन।
कस्तो छ भने तपाईहरूको चिन्तन सोच यो मिडियाको पनि के भन्ने, यही एङ्गल तपाईँहरूको व्यक्तिले मिलाउने होइन के विचारले मिलाउने हो के? यो जनतालाई विचारले मिलाउने हो। व्यक्ति त आज राजेन्द्र महतोको अनुहार भोलि ऋषिको आउँछ, पर्सि अनुहार त फेरिरहन्छ नि त। अनुहार त विभिन्न जो विचारलाई मान्छ त्यो अनुहारहरू आइरहन्छ। यो राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्य जुन विचार हो नि, यो विचारसँग सम्बद्ध व्यक्तिहरू, नेतृत्वहरू, जनता एक ठाउँमा आउँछ, त्यहाँबाट नेतृत्व पैदा हुन्छ। फेरि युवा पिँढीलाई हामीले यो मुभमेन्टबाट हजारौँ नयाँ युवा पिँढी पैदा हुन्छ, के अरे नेताहरू पैदा हुन्छ र उसले सम्हाल्ने न हो देश, युवा पिँढी।
त्यो सबै मधेसी नेतालाई तपाईँ मिलाउन सक्नुहुन्छ?
फेरि मधेसीको आन्दोलन होइन नि, मधेसी मधेसी कुरा गर्नुहुन्छ, हिजो देख्नु भएन। यो राष्ट्रिय मुक्ति आन्दोलन भनेको यो हिमाल पहाड तराई मधेसमा बस्ने सबै मधेसी जनताको पनि हो, आदिवासी जनताको पनि हो।
मधेसको जनताको लागि मात्र होइन यो।
तपाईँहरू डिभाइड एन्ड रुल अहिले पनि तपाईँहरूको चरित्र त्यही हो नि, चिन्तन सोच त एकल नै हो नि।
तर तपाईँहरू आफूलाई मधेस बेस्ड पोलिटिकल पार्टी भन्नुहुन्छ नि त, मधेस बेस्ड पोलिटिकल लिडर भन्नुहुन्छ नि त।
अब त्यो मधेस बेस पोलिटिकल पार्टीले मात्रै समस्या समाधान गर्न सकेन नि, एक्लै त तीन तीनवटा ठुलो आन्दोलन मधेसले गर्यो, हामीले गऱ्यौँ नि त, सकेनौँ नि। त्यसैले मिलेर गर्ने हो के। अब मधेसी आदिवासी जनजाति थारू लगायत सुशासन समृद्धि र सभ्यता संस्कृति समेत चाहने चाहिँ गोलबन्द हुनुपर्छ, मिल्नुपर्छ, मिलेर आन्दोलन गर्ने, त्यसलाई राष्ट्रिय मुक्ति क्रान्ति नामाकरण गरिएको हो र स्थापना हुने हो बहुल राष्ट्रिय राज्य। त्यसैले अब हामी सब गोलबन्द, मधेस हिमाल पहाड तराई सबै आन्दोलन पनि गोलबन्द, जनता पनि गोलबन्द र देश नेपाल सबै नेपालीको लागि बनाउने।
अब देशको राजनीति छ नि, गठबन्धन भत्किन लाग्यो। प्रचण्ड र केपी शर्मा ओलीको बिचमा सहकार्यको सम्भावना देख्नु भएको छ?
अब
ठ्याक्क भन्नुहोस्,
यो गठबन्धनसँग ऋषिलाई मतलब होस्, हामीलाई मलाई कुनै मतलब छैन, जो सुकै आए अरे केही मतलब छैन।
तपाईँलाई मतलब छैन यो गठबन्धनसँग? देशको सरकारसँग तपाईँलाई मतलब छैन, प्रचण्डसँग तपाईँलाई मतलब छैन, उहाँको कुर्सी सुरक्षित हुन छाड्यो।
जो यस्तो छ, यस्तो छ।
काङ्ग्रेसले भनिरहेछ गठबन्धनमा दरार, माओवादीले भनिरहेछ राष्ट्रिय सभाको अध्यक्ष छोड्दैनौ।
अब कस्तो छ भने हाम्रो यो अधिकार पहिचानको लागि लड्ने हाम्रो लागि उही त हो नि, सब बराबरै त हो नि।
समस्या।
प्रचण्ड आए पनि उही, देउपा आए पनि उही, ओलीजी आए पनि उही, फलाना कुनै जी आए पनि उही त हो नि, सब त उही हो। एकल नस्लीय चिन्तन सोचका के अरे रक्षकहरू त हो नि। यो एकल चिन्तन सोच राख्ने, एकल नस्लीय चिन्तन सोच, शासन चलाउने, संविधान बनाउने, देशलाई बर्बाद गर्ने, यही त हो नि। यही चिन्तन सोचका साथ भएर बर्बाद भएको। आजसम्म नेपाल बनेन, दुनियाँको कङ्गाल राष्ट्रको, गरिब राष्ट्रको दर्जामा 10वटा राष्ट्रको नाम लेख्यो भने नेपालको नाम लेख्नुपर्ने। यो अवस्थामा कसले पुर्यायो नेपाललाई? यहाँको शासन संविधान के को लागि हो? 70 वर्षमा भारतले एउटा संविधान बनाएर दुनियाँको शक्तिशाली राष्ट्र हुन गइरहेको छ, अनि 70 वर्षमा 7वटा संविधान बनाएर दुनियाँको कङ्गाल राष्ट्र हुने नेपाल, यही हो। अमेरिका 250 वर्षमा एउटा संविधान बनाएर दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र हो, अनि नेपालमा के भइरहेछ?
त्यसो मेरो प्रश्न, यो सरकार ढल्छ कि ढल्दैन भन्नुहोस् न।
यो बैमानी, सुन ऋषिजी, बैमानी हो के? बैमानी नियत, बैमानी चिन्तन, शासकमा बैमानी हो के? इमान्दारिता नामको चिजै छैन। यो चाहिँ एकल गर्ने, एकल सबै जनताको लागि नगरिदिने, एकल गर्ने, एकल चिन्तन सोच, एकल जातीय चिन्तन सोच बनाउने, एकल नस्लवादी चिन्तन सोच बनाउने, यसरी देश चल्छ? म अघि के भने, 104 वर्ष एउटा चल्यो, अनि 30-35 एउटा त्यो राजा महाराजाको एउटा चल्यो, अहिले चाहिँ फेरि अर्कै नस्ल चलिरह, यो भएन, यो भएन। यसरी नेपाल चल्दै नेपाल बिग्रिने कारण त्यो हो। नेपाल सबै नेपालीको लागि बनेन के? यहाँ राष्ट्रवाद भएन, सांस्कृतिक राष्ट्रवाद खोइ त, यहाँ खोक्ला राष्ट्रवाद भयो, अरूलाई गाली गरेपछि राष्ट्रवादी भइन्छ यहाँ त। यस्तो हो, यसरी देश चल्दैन नि। नेसनलिजम त यहाँबाट स्वदेशवादबाट चल्नु पर्यो नि। अब त क्यापिटलिजम कम्युनिजमसम्म के भन्छ नि, यो विभिन्न वादहरू जुन हो, अब त स्वदेशवादको कल्पना हामीले गर्नु पर्यो नि। यही माटोबाट के अरे आउने भावनालाई वाद बनाउनु पर्यो नि, त्यो चाहिँ माटो र मन मिलाउनु पर्यो नि त।
त्यसमा राजनीति, तपाईँ यो गठबन्धनको पक्ष कि विपक्षमा?
त्यसै
आज प्रचण्डसँग तपाईँको राम्रो सम्बन्ध छ, मतलबै छैन।
मलाई गठबन्धनसँग मतलबै छैन, के मतलब यार, नजाने गाउँको बाटो सोध्ने किन बेकारमा?
सरकार ढल्दाखेरि मतलब छैन। त्यसो ओली र प्रचण्ड मिल्न सक्नुहुन्छ?
यो गठबन्धन, यी गठबन्धन यी त गरेको थियो अनि एउटा बाहिर छ न, माओवादी एमाले बाहिर छ होइन, यो तिनटै मिलेर गठबन्धन बनाएको होइन, अनि हामीलाई गोली चलाएको होइन, अधिकार पहिचानवादी त्यो मधेसी थारूलाई गोली चलाएर जेलमा कोचेको होइन, यी काङ्ग्रेस एमाले माओवादी तिनटै मिलेर, अनि यो त यी गठबन्धनको पक्ष विपक्ष के मतलब हो? अब जसलाई त अहिले पनि चारवटा मधेसवादी सरकारमा टाँसिए बसिरहेको छ, आफ्नै कार्यकर्तालाई जेल चलान गराएको छ, आफ्नै आन्दोलनलाई अपराधी आन्दोलन घोषणा गराएको छ। सरकारले त्यो मधेस आन्दोलनलाई आपराधिक आन्दोलन फैसला गरिदियो, थरुहट आन्दोलनलाई आपराधिक आन्दोलन फैसला गरिदियो, ऊ त्यो आन्दोलनकारीलाई जेल चलान आजीवन कारावास भइरहेछ। त्यो सरकारले गराइरहेछ, त्यही सरकारमा चारटै मधेसवादी टाँसिएर बसिरहेको छ। कहाँ आशा गर्नुहुन्छ, के गर्नुहुन्छ? त्यसैले यो राष्ट्रिय मुक्ति क्रान्ति त्यसै भने होइन के, यो सबै मिलेर गर्ने हो, बहुराष्ट्रिय राज्यको लागि सबै मिलेर गर्ने हो।
होइन, राष्ट्रिय सभाको अध्यक्षलाई लिएर अहिले विवाद छैन राष्ट्रिय राजनीतिमा, तपाईँलाई थाहा छैन? कृष्णप्रसाद सेटोलाई बनाउनु कि नबनाउने अहिले त बस
अब त्यो हाम्रो सरकारको विषय होइन के, हाम्रो सरकार यो सबै बिल्कुल
तपाईँको सरकारको विषय होइन। त्यसो भए तपाईँको यो अभियानमा चाहिँ बालेन शाह आउनुहुन्छ,
यो विचारसँग
हर्क साम्पाङ आउनुहुन्छ, ठ्याक्कै भन्नुहोस् युवाहरू।
सहमत ऋषि धमला विचारसँग सहमत हो भने ऋषि धमला पनि आउन सक्छ। जो जो यो विचारसँग सहमत हुन्छ यो आन्दोलनमा आउँछ, यो सङ्घर्षमा आउँछ, यो अभियानमा आउँछ र यो आन्दोलनलाई नेतृत्व दिन्छ, अगाडि बढाउँछ के। जो जो सहमत हुन्छ सबै आउँछ। र काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य पार्टीमा समेत यो विचार राख्ने जमात छ के, त्यो सबै आउँछ। तपाईँ हेर्दै जानुहोला, हिजो त्यो मण्डेलाको निषेधाज्ञा तोड्ने जुन कार्यक्रम भयो, तपाईँले कल्पना गर्नुभएको थियो? आयो नि त, आयो। बहुराष्ट्रिय राज्यको राष्ट्रिय मुक्ति क्रान्तिको चाहना राख्नेहरू आए त, त्यो हेर्दै जानुहोस् न। त्यहाँ सुमन सायमी, रविन्द्र श्रेष्ठ, यहाँ काठमाडौँको रैथाने अधिकारवादी पहिचानवादी नेता समेत त्यो चाहिँ के अरे राष्ट्रिय मुक्ति क्रान्तिको लागि र त्यो चाहिँ निषेधाज्ञा तोड्ने कार्यक्रममा सहभागी भएको थियो। त्यो बुद्ध छिरिङ मोक्तानदेखि लिएर म अहिले त तपाईँलाई मतलब त्यो आउँछ के, सबै यो विचार राख्ने सब गोल बनाउँछ।
त्यसो भए राजीजी, नेपालको राजनीतिमा चीनको रुचि बढिरहेछ, सक्रियता बढिरहेछ पछिल्लो समय। कम्युनिस्टहरूलाई मिलाउन चिनिया राजदूतले आज पनि प्रधानमन्त्रीलाई, केपी शर्मा ओलीलाई लगातार भेटिरहनु भएको छ। हिजो अस्ति लगातार माधव कुमार नेपाललाई, झलनाथ खनाललाई, नेतृत्व विप्लवलाई भेटेर भनिरहनु भएको छ कम्युनिस्टहरू मिल्नुपर्छ। त्यो कति सम्भव छ राष्ट्रिय राजनीतिमा? यसको प्रभाव के पर्छ बताउनुहोस्।
म त यो देशलाई बिगार्ने पश्चिमा विचारधारा, यो कम्युनिस्ट र यो कम्युनिस्ट र उदारवादी भन्छ नि, यिनीहरू देशले बिगार्यो भने होइन, यिनीहरूलाई समाप्त पार्नुपर्छ भने होइन, अनि तपाईँ त्यसले बलियो पार्ने काम कसैले गरिरहेछ भने यो देशको विरुद्धमा त हो नि त।
होइन, चीनले गरिरहेको छ कम्युनिस्टहरूलाई बलियो बनाउनुपर्छ, सबै कम्युनिस्ट मिलाउनुपर्छ।
ए बाबा, त यो त कम, यो इम्पोर्टेड शासन चाहिँदैन भने के म त भनिरहेको छु नि, आयातित हो के यो पश्चिमा विचारधाराबाट यो क्यापिटलिजम कम्युनिजम जुन आएको हो, यो माटो सुहाउँदो भएन, यो चाहिँदैन। यो स्वदेशवाद पैदा गर्नु पर्यो के, आफ्नै शासन पैदा गर्नु पर्यो। त्यो बहुराष्ट्रिय राज्यवाला जुन शासन हो त्यसले ल्याउनु पर्यो, स्वदेशवाद ल्याउनु पर्यो। यहीँको माटोबाट चाहिँ सांस्कृतिक राष्ट्रवाद ल्याउनु पर्यो। त्यो चाहिँ त्यो देशलाई केही पनि अब त कम्युनिस्टको नाममा सक्ने के अरे ठग्ने ठाउँ पनि छैन नि, कति ठग्ने। अब ठग्दा ठग्दै यहाँ जनतालाई गुमराह गरेर त कति त्यो गरे हो।
तर चीनको चाहना छ नि त कम्युनिस्टलाई मिलाउने, सबै कम्युनिस्ट एक बनाउने,
अब कसको के चाहना छ मलाई थाहा भएन, कसैको के चाहना मलाई थाहा भएन,
त्यो सम्भव छ कि छैन?
तर यहाँ कम्युनिजमको नाउँमा र उदारवादीको नाउँमा शासन चलाएर जनतालाई कङ्गाल, देशलाई कङ्गाल बनाइहाले। देशको जनता कङ्गाल भए, अधिकार पहिचान जनताले पाएन, सुशासन समृद्धि भएन, सभ्यता संस्कृतिमाथि पनि आक्रमण भयो। होली वाइन सभ्यता त हाम्रो होइन नि हो। यो पश्चिमा विचारले त्यो कम्युनिजम मात्रै ल्याएन, बाइबल समेत लिएर आयो के। होली वाइन हाम्रो संस्कृति हो, यो त पूर्वीय सभ्यतावाला धरती हो, यो हाम्रो पहिचान हो, यसलाई जोगाउनु पर्दैन। अनि होली वाइन संस्कृति ल्याउने रे नेपालमा, अनि यसको रक्षा गर्नु परेन, यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नु परेन। त्यसैले सबै यो यावत समस्याहरू समाधानको लागि एकमुष्ट एउटा आन्दोलन अन्तिम
त्यसो भए हिन्दू राष्ट्र नेपाल बन्न सक्छ? तपाईँको चाहना पनि त्यही हो
अन्तिम अन्तिम होइन।
ठ्याक्कै।
हामी त हिन्दू राष्ट्रको कुरा गरे होइन, हामी त यो सभ्यताको कुरा गरे हो। यो सभ्यतामा विभिन्न धर्महरू छ नि, हिन्दू धर्म छ, बौद्ध धर्म छ, जैन धर्म छ, किराँत धर्म, दुनियाँ धर्म छ नि त। सभ्यताको संस्कृतिको कुरा गरेको, त्यो सभ्यता हाम्रो पहिचान हो। यो धरतीको, यो हिमालय रेन्ज, यो धरतीबाट त्यो उद्गम हो के, त्यो सभ्यता, पूर्वीय सभ्यता, यो सनातन सभ्यता भनौँ नि, त्यो सभ्यता पहिचान हो, यो धरतीको पहिचान हो। त्यसमा त्यो सभ्यतामाथि विभिन्न धर्महरू स्वतन्त्र भएर काम गर्नुपर्छ, त्यो मूल्य मान्यता राख्ने बस्नुपर्छ।
तपाईँ अहिले जुन अभियानमा हुनुहुन्छ नि, राष्ट्रिय मुक्ति क्रान्ति आजको दिनमा हाम्रो देशमा आवश्यक छ, किनभने तपाईँको नेतृत्व हुन्छ, किन तपाईँ सबै पार्टीमा काम गरेर असफल भएर आएको नेता होइन।
अरे यार, फेरि तपाईँ पार्टीको कुरा गर्नुभयो। यो कुनै पार्टीले गर्नै सक्दैन भनिसके नि, कुनै एउटा पार्टीले गर्नु एजेन्डै छैन। काङ्ग्रेसको एजेन्डा हो यो। यो क्यापिटलिजम कम्युनिजम विचार राख्ने काङ्ग्रेस कम्युनिस्ट, यो काङ्ग्रेस एमाले माओवादी, उसको एजेन्डै, उसको विचारै होइन नि यो त। हाम्रो मधेसवादी भनाउँदा अधिकार पहिचानको कुरा गर्छ, तर यो कुरा गर्दैन। फेरि ऊ पनि प्रभावितै क्यापिटलिजम कम्युनिजमबाट प्रभावित न हो, त्यहीबाट शिक्षा दीक्षा लिएर गएको न हो, अनि अधिकार पहिचानको कुरा त अर्धमनले गरे न हो। त त्यो समस्या हो के। त्यसैले सबै त्यसबाट माथि उठ्नुपर्छ। यो
जनताले नयाँ अनुहार खोजेका छन्, पुरानो अनुहारको नेतृत्वमा जनता आउँछन्, तपाईँको नेतृत्व आन्दोलन हुन्छ,
बिल्कुल नयाँ अनुहार पैदा हुन्छ यसमा। यो क्रान्तिले नयाँ अनुहार पैदा गर्छ के। हजारौँ राजेन्द्र महतो पैदा हुन्छ। मैले भने यहाँ नस्लवादीहरूले ए तपाईँको नेतृत्वमा हुन्छ आन्दोलन, यस्ता प्रश्न यस्ता प्रश्न सोधेर म भन्छु हजारौँ राजेन्द्र महतो पैदा गर्छ यो आन्दोलनले।
असम्भव छ भन्छ राजनेतृत्व।
मैले खालि सुरु गर्दैन हो, हजारौँ अधिकारवादी पहिचानवादी आउँछ यसमा। आदिवासी जनजाति, मधेसी, थारू, बाहुन, छेत्री नयाँ नयाँ आउँछ रे, नेतृत्व आउँछ नि त। यो त सुरुवात कहीँ न कहीँबाट सुरु त गर्नुपर्छ नि, त सुरुवात भइरहेको छ। मैले मात्रै सुरु गरेको हो, यहाँ त छ नि जमात आइरहेको छ नि। त्यसैले यो राष्ट्रिय मुक्ति क्रान्ति यो सबै क्रान्ति हुन्छ के। यो चाहिँ अर्को कुरा एउटा तपाईँले म भन्दैछु, एउटा राख्नु होला, तपाईँको टेलिभिजनबाट सबैले हेरिरहेको छ। विचारले नेतृत्व दिने हो के, व्यक्तिले होइन, अनुहारले होइन। यो राजेन्द्र महतोको अनुहारले नेतृत्व दिने होइन, राजेन्द्र महतोको नाउँले नेतृत्व दिने होइन, विचारले नेतृत्व दिने हो। राम्रो विचार जसले दियो त्यो विचारले नेतृत्व लिने हो के, व्यक्तिले नेतृत्व लिँदैन। व्यक्ति त परिवर्तन भइरहन्छ, विचार अगाडि बढिरहन्छ। बीपी कोइरालाले एउटा विचार ल्यायो, बीपी कोइराला छैन नि, तर उसको विचारमा त चलिरहेछ नि त। मार्क्स लेनिनले विचार ल्यायो त चलिरहन्छ नि त। विचार दिनुपर्छ, विचारबाट त्यो व्यक्तिहरू परिवर्तन भइरहन्छ, विचार अगाडि बढिरहन्छ, त्यो विचार मान्ने जमातै पैदा भइरहन्छ, नेतृत्व पैदा भइरहन्छ। मैले सुरुवात गरेको न हो, हामीले गरेको, मैले पनि होइन, हाम्रो टिमले गरेको। त्यसैले यो चाहिँ यो राष्ट्रिय मुक्ति आन्दोलन हुँदैन त्यो हिसाबको तपाईँ जुन भाष्य निर्माण गर्न खोजा हो त्यो तपाईँको भाष्य गलत हो। यो विचारबाट आन्दोलन हुन्छ। म तपाईँलाई एउटा कुरा भन्छु,
आन्दोलन हुन्छ तर कसरी हुन्छ गाह्रो छ, महाभारत छ।
भैया आन्दोलन त दुनियाँ कुनै ताकतले रोक्नै सक्दैन। म आजभन्दा 3 वर्ष पहिले जब यो देशको सांसद थिएँ र उप प्रधानमन्त्री थिएँ, उप प्रधानमन्त्री पदमा म गएको, जुन दिन गएँ, जुन बेला म बसेँ कुर्सीमा, त्यति बेला तपाईँ जस्ता मिडियाले मलाई सोधेको थियो अब के गर्नुहुन्छ भने तपाईँको एजेन्डा के भनेर सोधेको थियो। मैले भने अब मेरो एजेन्डा भनेको यो देश बहुल राष्ट्रिय राज्य स्थापनाको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्ने, त्यसको तयारी गर्छु भने भन्दाखेरि यहाँ नस्लवादीले मेरो विरोध गरे, यी कम्युनिस्टहरूले नस्लवादीहरूले विरोध गरे र एकल नस्लीय चिन्तन सोच राख्ने विरोध गरे र यो बहुल राष्ट्रिय राज्यको मान्यता राख्ने जसलाई मैले चिनेकै छैन। 82वटा व्यक्तित्व, विद्वान, बुद्धिजीवी, राजनीतिक सामाजिक कार्यकर्ता दुनियाँभरका आदिवासी जनजातिले 82वटाले संयुक्त विज्ञप्ति निकाले कि बहुल राष्ट्रिय राज्य भनेको हाम्रो एजेन्डा हो र यो ठिक कुरा हो भनेपछि विचारलाई राजेन्द्र महतोलाई गर्ने विचारलाई समर्थन गर्यो के। त्यसैले यो विचार अगाडि बढ्छ, दुनियाँले विचारलाई मान्छ, विचारलाई लिएर अगाडि बढ्छ के। राजेन्द्र महतो कहाँ जान्छ के गर्छ त्यो उसको मतलब छैन।
Thank you so much Rajendraji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, बहुत बहुत धन्यवाद, thank you, ल धन्यवाद।
तपाईँको अभियान अगाडि बढोस्। Thank you so much.
Ultima Lifestyle presents.
जनता जान्न चाहन्छन्। Title sponsor.
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.